नमस्कार भन्न चाहन्छु साथीहरू, म गङ्गाको तटबाट तपाईहरूलाई स्वागत गरिरहेको छु। मलाई नेट र मोबाइल अर्थात् एप्लिकेसन अथवा युट्युब जहाँबाट पनि फेसबुक जहाँबाट पनि मलाई निहाल्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म समुद्री तटबाट बोलिरहेको छु, यो सागर नाम गरेको आइल्यान्डबाट। र यहाँ अहिले तत्काल देख्नु पर्दाखेरि यहाँ कसरी आइपुग्ने भन्ने जिज्ञासाहरू तपाईँमा हुनसक्छ। त्यो जिज्ञासालाई मेटाउँ भन्ने मेरो चाहिँ तर्क रहन गएको छ। किनकि तपाईँ कोलकाता हावडा अथवा कोलकाता स्टेसन आउन सक्नुहुनेछ। त्यहाँबाट एउटा काकद्वीप भन्ने स्टेसन छ, त्यसबाट काकद्वीप स्टेसन अथवा चाहिँ नामखाना स्टेसन आउन सक्नुहुनेछ ट्रेनको माध्यमबाट। अब त्यसपछि ट्रेनको माध्यमबाट त्यहाँ आइसकेपछि यो भेसल घाट भन्ने ठाउँमा यहाँ टुकटुके भन्ने गर्छ। यो ठुलो उसलाई भेसल भन्छ भने किस्तीलाई भेसल भन्ने रहेछ, ठुलो किस्तीलाई, र सानो इलेक्ट्रिकल रिक्सालाई फेरि टुकटुके भन्ने छ। त्यो टुकटुकेमा चढेर तपाईँ 15 रुपियाँ भाडा तिरिसकेपछि भेसल घाट आउन सक्नुहुन्छ। त्यहाँ 10 रुपियाँको टिकट लिएर तपाईँ पार आउन सक्नुहुन्छ। त्यहाँबाट फेरि 20 रुपियाँको गाडी भाडा गरेर यहाँ आइपुगिन्छ। तर यहाँ आउँदासम्ममा तपाईँलाई यति कष्टहरू झेल्नुपर्ने हुन्छ, यति कष्टहरू झेल्नुपर्ने हुन्छ, त्यो कुरै नगरौँ। किनकि यहाँ यस्तो व्यापारिक बनेको छ, मान्छेहरू जहाँ धेरै हुन्छन् त्यहाँ हुलहालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तै हुलहाल भएको ठाउँमा प्रायः पनि यस्तै हुने गर्दछ। व्यापारहरू इत्यादि हुने ठाउँमा तपाईँको के हुन्छ भने एउटा कस्तो खालको हुन्छ भने तछाड मछाड, अर्थात् तैँले गर्ने कि मैले गर्ने भन्ने हुन्छ। छालहरू आइरहेको छ, म छालको आनन्द पनि लिइरहेको छु र तपाईँहरूलाई जानकारी पनि दिइरहेको छु। र तछाड मछाड गर्ने प्रक्रिया हुन्छ। त्यस प्रक्रिया अन्तर्गत नै त्यहाँ जब तपाईँ इन्डियामा छिर्ने बित्तिकै जो तपाईँलाई यस्तो लाग्न सक्छ कि धेरै मान्छेहरूको आबादी भएको हुनाले तपाईँलाई हात मतलब एउटा एक किसिमको त्रासहरू पैदा भइरहेको हुन्छ। र जब भेसल घाटबाट तपाईँ पार हुनुहुन्छ, पार भइसकेपछि त्यहाँ अटोवाला अनि त्यसपछि सामान्य प्राइभेट गाडीवालाहरूले यस्तो गर्छन् कि तपाईँको छाला चिरेर आधा आधा चोप्टा चोप्टा लिएर जान्छन् जस्तो गर्छन्। त्यसलाई हामीले चाहिँ नि ओ यहीँ रहेछ, यहाँभन्दा अगाडि जान्न गाडी छैन, ए तपाईँलाई चाहिँ 3 किलोमिटर वर रोकिदिन्छ, त्यहाँ हामीले उहीँ पुर्याउँछौँ इत्यादि भनेर एकदमै तपाईँहरूलाई एकदमै उनीहरूले तपाईँलाई निराश बनाउने खालको गर्छन्। त्यस्तो भइसकेपछि तपाईँ एक्लै यदि आउनुभयो भने, म त्यस्तो पागल हुँ, जो जस्तो मूर्ख हुँ म त्यस्तो मूर्ख हुँ जो नेपालबाट गङ्गा सागर जस्तो ठाउँमा जानको लागि एक्लै हिँडेको थिएँ। मेरो मनले सङ्कल्प गर्यो त गर्यो, भाइ आँट लिया त आँट लिया भने जस्तै गर्यो त गर्यो। त्यसो भइसकेपछि म साथीहरू खोजिरहेको थिएँ, पाइनँ। तर एकजना बाबा हुनुहुन्थ्यो, उहाँ कोलकातासम्म आउने हुनुहुन्थ्यो। मैले सोचेँ कोलकाताबाट नेटमा हेरेँ, नेटमा हेर्दाखेरि 3 किलोमिटर 3 घन्टा लगभग करिब 4 घन्टाको देखाइरहेको थियो। मैले सोचेँ 4 घन्टा के हो र, बिहान जान्छु साँझ आउँछु हिँडेँ। तर बाटोमा धेरै दिक्कतहरू आए र चाहिँ नि एक्लै भएको कारणले भाषा पनि हाम्रो केही अप्ठ्यारो खालको हुन्छ। तर पनि मैले बङ्गाली पनि जानेको थिएँ र बङ्गाली पनि बोल्न सक्ने र हिन्दी पनि बोल्न सक्ने हुनाले केही कठिनाइहरू नहोला भनेको थिएँ। तर त्योभन्दा बढी कठिनाइ भयो। त्यहाँ भेसल घाट आइसकेपछि मसँग कुरा गर्ने मान्छे कोही थिएन, मसँग बोल्ने मान्छे कोही थिएन र म यस्तो निराशा भएको थिएँ कि केवल एक समयमा यस्तो भयो कि जब म तिनीहरूको त्यो गाडीबाट उत्रिसकेपछि मलाई यस्तो लाग्यो कि म किन आएँ, म अहिले तुरुन्तै जानुपर्छ, म यहाँ चाहिँ बाँच्न सक्दिनँ जस्तो लागिरहेको थियो। तर मलाई के लाग्यो भन्दाखेरि मेरो मनमा दिमागमा केवल एउटा मात्रै नाम थियो, त्यो थियो भगवानको नाम, ईश्वरको नाम थियो। ईश्वरले बोलाए जे हुन्छ ईश्वरले गर्छन्, यति मात्रै सोचेर म आएको थिएँ। र अब त्यहाँ जब भेसल घाटबाट पार आउनुभयो, यो आइल्यान्डमा आउनुभयो, सागर नाम गरेको आइल्यान्डमा आइसकेपछि तपाईँ त्यहाँबाट 30 किलोमिटर यता गाडीमा आउनुपर्ने हुन्छ। करिब 1 घन्टाको बाटो भन्नुपर्छ। त्यो 1 घन्टाको बाटोमा तपाईँ आउँदाखेरि तपाईँ सरकारी गाडीहरू छन् त्यहाँ, यहाँ चाहिँ नि रोडवेको गाडीहरू छन्, ती गाडी पक्र्नुहोस्, त्यसमा 20 रुपियाँ भाडा लाग्छ। त्यो गाडी पक्रिसकेपछि तपाईँले फेरि यहाँ आउनुहुन्छ, लगभग 1-2 किलोमिटर पर नै उसले रोकिदिन्छ। त्यहाँ मानव सेवा आश्रम, भारत सेवा आश्रम र कपिल मुनि आश्रम र चाहिँ नि सनातन आश्रम र विभिन्न नाम गरेका आश्रमहरू विभिन्न भेट्नुहुन्छ। ती आश्रमहरू मा तपाईँले रहनुपर्ने हुन्छ। एक्लै नआउनु होला, एक्लै आउनुभयो भने परिचय पत्र माग्छ। मेरो पनि परिचय पत्र मागेको थियो, तर मसँग परिचय पत्र नभए तापनि मैले स्कुलको I card देखाएको थिएँ, त्यसले पनि ठिकै छ भनेर म एउटा रुम दियो र त्यसमा रहेँ। त्यसमा र अर्को कुरा भन्नुपर्दा धेरैजना हुनुभयो भने तपाईँलाई केही दिक्कत हुँदैन। जस्तै मेरो चाहिँ कपडाहरू त्यहाँ हो, त्यहाँ मैले कपडाहरू राखेको छु। त्यो कुर्सी देख्नुभएको छ, त्यो कुर्सीको 20 रुपियाँ तिरेर मैले कपडाहरू राखेको छु। त्यो कपडाहरू राख्नको लागि पनि अरू यदि धेरैजना हुनुहुन्छ भने तपाईँलाई।